निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध ज्यान मार्ने उद्योगमा जाहेरी परेको छ। जेन्जीहरूको आन्दोलन, शान्तिपूर्ण आन्दोलनलाई दबाउनको लागि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गोली चलाउने आदेश दिएको भन्दै उनी विरुद्ध ज्यान मार्ने उद्योगमा मुद्दा चलाउनु पर्ने भन्दै नेपाली काङ्ग्रेसका नेता प्रताप कुमार शाहले उनी विरुद्ध उजुरी दिएका हुन्। यो सँगै नवनियुक्त प्रधानमन्त्री सुशीला कार्की आज घाइतेहरूलाई भेट्नको लागि अस्पताल पुग्नु भएको छ। उहाँले अस्पताल पुगेर घाइतेहरूलाई भेट्ने र सान्त्वना दिने काम गर्नुभएको छ भने घाइतेहरूले प्रधानमन्त्री कार्कीलाई यो जुन म्यान्डेट जनताले दिएको छ त्यो अनुसार काम गर्न सुझाव दिएका छन्। यो सँगै नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीजीलाई हाम्रो अनुरोध छ कि तपाईँले यो समयमा तत्कालै गरिहाल्नुपर्ने काम के छ भने अहिले जति पनि यो क्षति भएको छ र आन्दोलन भएको छ यो कुरालाई कसरी सल्भ गर्ने, यो कुरालाई के हिसाबले जाने भनेर चाहिँ सर्वदलीय बैठक बोलाएर सबै दलको सहमतिसहित यो कुरालाई चाहिँ यो आन्दोलनलाई जेन्जीहरूलाई चाहिँ के हिसाबमा अगाडि बढाउने भन्ने कुरा धेरै महत्त्वपूर्ण विषय छ। किनभने अहिले जुन अन्तरिम सरकार बनेको छ यो अन्तरिम सरकारको विरुद्ध सर्वोच्च अदालतमा रिट हाल्ने भन्ने कुरा पनि बाहिर आइरहेको छ र यो सँगसँगै यदि सर्वोच्च अदालतमा रिट पर्यो अथवा यो सरकार उल्टियो या संसदको पुनर्स्थापना भएको खण्डमा भने जेन्जीहरूलाई निकै भारी पर्न सक्नेछ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण जेन्जी साथीहरूले यो समयमा एकदमै ध्यान दिनुपर्ने कुरा के हो भने अब तुरुन्तै चाहिँ प्रधानमन्त्री कार्कीको अध्यक्षता बस्ने गरिकन सबै दलका शीर्ष नेताहरूलाई बोलाएर सर्वदलीय सर्वपक्षीय बैठकबाट चाहिँ यो आन्दोलनलाई कुन चाहिँ किसिमले अगाडि लाने, के हिसाबले चाहिँ यो आन्दोलनको सम्बोधन गर्ने भन्ने विषय चाहिँ एउटा राष्ट्रिय निर्णय गर्न एकदमै आवश्यक छ। र अहिले प्रधानमन्त्री कार्कीको मन्त्रीमण्डल चाहिँ को को राख्ने भन्ने विषयमा निकै चर्चाको विषय बनेको छ र कसलाई कुन मन्त्रालय दिने भन्ने विषयमा पनि धेरै चर्चा र परिचर्चाको विषय बनेको छ। र यही बीचमा धरानका मेयर हर्क साम्पाङलाई भने गृह मन्त्रालय दिने कि नदिने भन्ने विषयमा अहिले युवाहरूले बहस चलाएका छन् र हर्क साम्पाङका टिमका सुमन श्रेष्ठका अनुसार हर्क साम्पाङले यदि आफूलाई गृहमन्त्री दियो भने आफू सरकारमा जान सक्ने भन्ने सकारात्मक कुरा त्यहाँ देखाएका छन्। र योभन्दा अगाडि हर्क साम्पाङले आफूलाई अन्तरिम सरकारको प्रधानमन्त्री चाहिन्छ, मलाई बनाऊ भनेर निकै उनले भनेका थिए र उनको कुरा थियो जसरी हुन्छ म यो बिग्रेको देशलाई 6 महिना भए पनि आफूले सकेको कुरा यो देशलाई दिन्छु भनेर भनेका थिए। तर जेन्जी युवाहरूको रोजाइमा उनी नपरेपछि सुशीला कार्की प्रधानमन्त्रीको लागि छानिएकी थिइन् र अब प्रधानमन्त्री पछिको सेकेन्ड पावर पोस्ट यानि कि गृहमन्त्री या रक्षा मन्त्री दुईटामा जुन भए पनि एउटामा चाहिँ म सरकारमा सहभागी हुन्छु भनेर अहिले हर्क साम्पाङले आफ्नो तर्फबाट भनिरहेका छन् भने कुलमान घिसिङलाई पनि मन्त्रालयमा समावेश गर्नुपर्ने भन्ने युवाहरूको माग छ। र अहिले कुलमान घिसिङ र हर्क साम्पाङलाई कुन कुन मन्त्रालय दिने वा नदिने भन्ने विषयमा युवाहरूले त्यो बहस सुरु गरेको भन्ने कुरा हामीलाई केही युवा साथीहरूले जानकारी दिनुभएको छ। यसै गरिकन अब यो सरकारलाई कसरी अगाडि बढाउने, कुन हिसाबले अगाडि बढाउने होइन, र सँगसँगै चाहिँ यो सरकारले अध्यादेश मार्फत कस्तो कस्तो किसिमको कानुनहरू ल्याउने र फागुन 21 गते नै निर्वाचन गर्न सम्भावना छ कि छैन, त्यसको लागि निर्वाचन आयोग तयार छ कि छैन भन्ने विषयमा पनि अहिले व्यापक छलफल र बहस भइरहेको छ। र सबैभन्दा पहिला अहिलेको अन्तरिम सरकारले गर्नुपर्ने भनेको सम्पूर्ण घाइतेहरूको चाहिँ निःशुल्क उपचार गरिनुपर्छ, राम्रो तरिकाले उपचार गरिनुपर्छ, ती घाइतेहरूलाई केही न केही रोजगारीको व्यवस्था गरिनुपर्छ र सँगसँगै जति पनि मृत्यु अथवा ज्यान गुमाएका परिवार छ ती परिवारहरूलाई उचित क्षतिपूर्तिको व्यवस्था तुरुन्तै गरिनुपर्ने देखिन्छ। किनभने आज सुशीला कार्की प्रधानमन्त्री बन्नु वा यो आन्दोलन एक प्रकारको एउटा सफलताको खुड्किलो चढ्नु भनेको सबैभन्दा मुख्य भूमिका भनेका ती ज्यान दिने जति पनि युवाहरू छन् उनीहरूको कारणले भएको। त्यस कारणले गर्दाखेरि सरकारले कति पनि ढिला नगरिकन सबैभन्दा पहिलो सम्बोधन भनेको घाइतेको परिवारलाई गरोस् भनेर हामी भन्न चाहन्छौँ। यो नै सबैभन्दा मुख्य विषय हो। किनभने नेपालमा जहिले पनि जसले बलिदान दियो उसको बलिदान चाहिँ बिर्सने र बाँकी अरूहरूले फाइदा लिने काम एकदमै धेरै योभन्दा अगाडिको इतिहासमा भएको छ र यो पटक त्यसो नहोस् भनेर हामी अनुरोध गर्न चाहन्छौँ। र बाँकी अब को कोलाई मन्त्री बनाउने, कसरी बनाउने भन्ने विषयमा युवाहरूले छुट्टै अहिले फेरि अनलाइन भोटिङ गर्ने भनिरहेको छ। तर मेरो एउटा यसमा के आपत्ति छ भने जुन डिस्कार्डमा हुने भनेको भोटिङमा चाहिँ त्यहाँ डिस्कार्डमा साँच्चीकै जेन्जी युवाहरू हो कि होइन, होइन ती युवाहरू चाहिँ साँच्चीकै जेन्जी हो या होइन, अथवा ती युवाहरू सबै चाहिँ रियल मान्छे हुन् या एकैजनाले 10वटा आइडी खोलेको भन्ने कुरा पनि एकदम महत्त्वपूर्ण विषय छ। किनभने त्यहाँ जो पायो त्यो जान नमिल्ने, इन्भाइट लिङ्कबाट मात्रै जान मिल्ने र अर्को कुरा भनेको चाहिँ त्यहाँ कसैले अनुहार पनि रिभिल नगर्ने भएपछि त्यहाँ भएका सबै जेन्जी हो होइन, होइन अथवा सबै निष्पक्ष तरिकाको छ कि छैन, के थाहा एउटा पक्षको मात्रै व्यक्तिहरू त्यहाँ धेरै छ कि भन्ने पनि एउटा प्रश्न उठ्नु स्वाभाविक नै हो। किनभने देशको गृहमन्त्री बनाउने या रक्षा मन्त्री बनाउने या प्रधानमन्त्री बनाउने भन्ने कुरा चाहिँ जोकको कुरा होइन। भोलि हामीले यदि सानो मात्र यहाँ मिस्टेक गऱ्यो भने देशको भविष्य खतरा पर्न सक्छ। त्यस कारणले हरेक कुरामा युवाहरू सचेत हुनुपर्छ र बाँकी को को मन्त्री बन्छ भन्ने कुरा हेर्न बाँकी छ। जे होस्, हर्क साम्पाङलाई गृहमन्त्री बनाउने भन्ने जुन बहस अहिले उठेको छ यो विषयमा तपाईँको धारणा के छ कमेन्ट गर्नुहोला।